म चाहिँ अहिले यसरी हाम्रो पाटी गाउँमा ढलक मलक ढलक मलक भएर हिँडिरहेको अवस्था देखि नै रहनु भएको छ। केही पर हाम्रो एकजना चेली चाहिँ दुईटा पाडा बेलबारीतिरबाट ल्याएर पाल्नु भएको रे, घुमाउँदै हुनुहुन्छ, चराउँदै हुनुहुन्छ। कस्तो मजाको दृश्य छ है साथीहरू, कस्तो सुन्दर दृश्य अवलोकन छ भनेर भन्न चाहे मैले तपाईलाई। तराई मधेस मेरो बागदुले पर्यटकीय क्षेत्र। बिहान र दिउँसोको दृश्य थोरै थोरै मौसम चाहिँ खुलेको र बन्द भएको, बादलका घुम्टाहरूले पहाडहरूलाई छोप्ने र उग्रिने क्रम चलिरहने हुँदाखेरि देख्दै हुनुहुन्छ केही केही फरक छ पक्कै पनि। बिहान खिचेको सिन त्यही ठाउँको र अहिले खिचेको त्यही ठाउँको सिनमा धेरै नै फरक चाहिँ आइरहेको नै छ। हामी देखि नै रहेका छौँ। त्यो फरक यहाँहरूले पक्कै पनि छुट्याउनुहुन्छ भन्ने मलाई लाग्छ। हामी देखिरहेका छौँ। ठ्याक्कै यही पोइन्टबाट हो मैले अघि पनि भिडियो बनाएको। त्यो बिहानको थियो भने अहिले मध्याह्न 3 बजेको अवस्थामा देखिएको यो सिन हो। कहाँ होला भन्नुहुन्छ होला, मैले बिहानै यो ठाउँको बारेमा एकदमै भव्य र सभ्य रूपमा वर्णन र प्रस्तुति गरि नै सकेको छु र पक्कै पनि यहाँहरूले हेर्दै नै हुनुहुन्छ होला भन्ने विश्वासका साथ पुरा भिडियो हेर्नुभएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्यारो बागदुलेलाई पुनः थोरै जुम गरेर मैले हेर्न चाहेँ। यस्तो छ। तराई मधेस पनि देखिन्छ खुलेरै। अनि हामी यो गाउँलाई पनि खुलेर हेर्न चाहन्छौँ। केही समय पछाडि मौसम अझै खुल्दै गएर यस्तो मौसम छ नि हो, के भनेर बयान गरेर साध्य होला र साथीहरू, यति रमाइलो छ अहिले। यो देखिराख्नु भएको गाउँ मैले अघि नै भने, यो सिंहदेवी अघि कटरे टोल चाहिँ खुलेको थियो 7 नम्बरको भने अहिले चाहिँ त्यो ठाउँ चाहिँ यो सेतो बादलले छोपेर माथि 7 नम्बरको मुख्य गाउँ र 8 नम्बर 9 नम्बर सिंहदेवीका ठाउँहरू देखिँदैछन् भने यतापट्टि खेगोपट्टि केही एउटै ठाउँमा बादलको रूप चाहिँ अनेक छन्। हेर्नुहोस् त, सेतो बादल पनि छ अनि अलि माथितिर पानी बोकेर गह्रौँ भएको कालो बादल पनि छ अनि उज्यालो आकाश, निलो आकाशको मुनि बादलका घुम्टोहरू यसरी ओढेका छन्। पहाडहरूले चाहिँ बत्ती जुरे धारे अक्कर पहाडले चाहिँ बादलको घुम्टो ओढिसकेको छ भने यतापट्टिको जेफाले अनि पाथिभरा, सिद्धिपुर, कोर्नातर्फका पहाडहरूले पनि बादलको घुम्टो ओढिसकेका छन्। यस्तो सुन्दर गाउँ बस्ती सँगै सँगै आएर यहाँनिर थोरै लामे चौरीको चुली चाहिँ खुलिसकेको छ, थोरै थोरै खुल्दैछ भने थामडाँडाको जैतुन पार्कको चुलीलाई चाहिँ एकदम बादलको घुम्टोले छोपिसकेको छ। साथीहरू, अघि पनि मैले यही सिनहरू देखाइसकेको छु। यतापट्टि चाहिँ थोरै मधेस खुलेको छ बादलले च्याएर, त्यो चाहिँ रामपुर गुमाने क्षेत्र पर्छ। यो पाटी गाउँको वडा कार्यालय बागदुले गुफा पर्यटकीय क्षेत्र अति सुन्दर क्षेत्र छ यो। म चाहिँ छेउमा यो वडा कार्यालयमा छु र यसबाट बिस्तारै हामीले चारैतर्फ निहालेर हेर्दा कस्तो कस्तो देखिन्छ त सिन भनेर म तपाईहरुलाई बिस्तारै लिएर आउँदैछु। यो पारी देखिएको ठाउँ भनेको सिंहदेवी, केराबारी 2 को सिंहदेवी र सिंहदेवीको पनि साबिक 7 नम्बर वार्ड कटहरे टोल देख्दैछौँ भने भन्दा माथिको टोललाई चाहिँ धपक्कै हुस्सेले छोपेको छ। र क्रमशः यसो घुमेर आउँदा यो सामितिन पर्थ्यो, यो रुखले छ्याप्पै छेलेको, पारिपट्टि हुस्सेले छेलेको छ। त्यहाँ चाहिँ केराबारी 2 नै पर्छ सामितिन। र यहाँनेरि गाउँ चाहिँ फेरि केराबारी 1 मा हामी आइसकेका छौँ। यो चाहिँ वारेफुङ टोलभन्दा यतापट्टितिर डाँडागाउँ टोल पर्छ, जहाँसम्म चाहिँ दैनिक रूपमा धरानबाट बस सेवा सञ्चालन भएको छ। खुसीको कुरा हो, गत एक साल हुन लाग्यो त्यहाँदेखि नियमित रूपमा यो ठाउँमा बस सञ्चालन भएको छ भने तपाईँहरू अझै अगाडि आएर निहालेर हेर्दाखेरि यो चाहिँ ठ्याक्कै पाटिगाउँ नै हो। पाटिगाउँको पनि पाटिगाउँ नै, समग्र पाटिगाउँ गाविस तत्कालीन थियो भने त्यसको पनि पाटिगाउँ भनेर चिनिएको ठाउँ चाहिँ यो नै हो। र यो चाहिँ अहिले हामी देखिरहेका छौँ वार्ड कार्यालयको एउटा सानो सदरमुकामै हो भनौँ न, होइन, वडाभरिको त सदरमुकामै हो। अलिक मुनि गहिरोमा मावि सरस्वती माध्यमिक विद्यालय, सरस्वती माविको छेउमा पाटी स्वास्थ्य कार्यालय अनि सानो एउटा बजार, खेल मैदानहरू र बाक्लै झुप्प बस्ती रहेको क्षेत्र पर्छ भने अझै निहाल्दै जाँदाखेरि यो माथि हुसेले लामेचौरी जस्ता सुन्दर पर्यटकीय क्षेत्रहरू र माथि थामडाँडा जैतुन पार्क जस्ता क्षेत्रहरू चाहिँ हुस्सेले धपक्कै छोपेको छ भने यतापट्टि निहाल्दै जाँदाखेरि हजुरको चाहिँ यो पारी देखेको गाउँ चाहिँ सेल्लेङ हो र त्योभन्दा यतावरतिर कुमाल गाउँ पर्छ। यी दुईटै गाउँहरू चाहिँ हाम्रो पाटी गाविस तत्कालीन र अहिले चाहिँ 1 नम्बर वडाभित्रै पर्छ। अझै निहालेर जाँदाखेरि केराबारीको 4 नम्बर वार्ड चिउरी, त्यो अझै पारीको गाउँ हो जुन चाहिँ हुस्सेले छोपिसकेको छ। केही केही मात्रा तल तल देखिरहेको छ भने यता अलिक छेउमा वरको त सेल्लेङ नै भइगयो। यसरी वरिपरि घुमेर आएर हामी ठ्याक्कै वडा कार्यालय आइपुग्छौँ। यसरी पाटी गाउँलाई एक फन्को वडा कार्यालयमा बसेर एक रन्को लाउँदाखेरिको अवस्था यस्तो छ। अघि देखेका ठाउँहरू नि क्रमशः हुस्सेले छोपिसक्दैछ। छिनमै हुस्सेले छोप्नु र छिनमै उग्रिनु, छिनमै घाम लाग्नु र छिनमै पानी पर्नु, वर्षा हुनु यो ठाउँको महत्त्वपूर्ण विशेषता रहेको छ। संसारमा धेरै कम ठाउँहरू हुन सक्छन् कि मौसम छिनमै राम्रो हुने र छिनमै बिग्रिने, छिनमै खुल्ने, त्यसै अन्तर्गतको चाहिँ हाम्रो ठाउँ छ। लगभग अघि यही भिडियो खिचिरहँदाखेरि 2-3 मिनटको अन्तरालमा मौसमहरू यहीँ निकै परिवर्तन भइसकेको देख्छौँ हामी। यतापट्टि पनि धेरै नै छोपिसकेको छ, हेर्नु त। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। म अझै तपाईँहरूसँग थप जानकारीहरू लिएर नियमित रूपमा आइरहन्छु। भिडियो छोडेर कतै नजानु होला है त।